नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह र शुभ बिहानी। आजको उपासनाको शीर्षक रहेको छ कृतज्ञतासहित परमेश्वरको भलाइ ग्रहण गर्नु। कृतज्ञतासहित परमेश्वरको भलाइ ग्रहण गर्नु। पहिलो तिमोथी 4:4-5। परमेश्वरले सिर्जना गर्नुभएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यी पदहरूमा पावलले तिमोथीलाई ती झुटा शिक्षाहरूको बारेमा सचेत गराउँदै लेखिरहेका छन्, जसले केही खाना वा विवाह जस्ता कुराहरू अशुद्ध र अस्वीकार्य हुन् भनी प्रचार गरिरहेका थिए। तर पावलले स्पष्ट रूपमा भन्छन्, परमेश्वरले सिर्जना गर्नुभएको सबै कुरा असल हो यदि त्यो कृतज्ञतासहित ग्रहण गरिन्छ र परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र पारिन्छ। यो सन्देश केवल खानेकुरामा मात्र सीमित छैन। यसको गहिरो सन्देश यस्तो छ, परमेश्वरको सिर्जनालाई डर वा सङ्कोचले होइन, कृतज्ञता र श्रद्धाले ग्रहण गरिनुपर्छ। हामी विश्वासीहरू प्राय दुई चरण स्थितिमा जान्छौँ। एकातिर हामी दोषभाव वा धार्मिक नियमहरूको कारणले असल कुराहरूलाई अस्वीकार गर्छौँ, अर्कोतिर हामी तिनलाई धन्यवाद नगरी स्वाभाविक अधिकार स्वरूप ग्रहण गर्छौँ। पावलले हामीलाई एउटा सन्तुलित र सुन्दर बाटो देखाउँछन्। परमेश्वरका उपहारहरू कृतज्ञतापूर्वक ग्रहण गर अनि प्रार्थनाबाट उहाँलाई समर्पण गर। बुँदा नम्बर 1, दैनिक जीवनमा परमेश्वरको भलाइ देख्नुहोस्। तपाईँको भोजन, काम, सम्बन्ध, प्रकृतिको सौन्दर्य, आराम गर्ने सक्ने क्षमता, हाँस्न सक्ने क्षणहरू, यी सबै परमेश्वरका उपहारहरू हुन्। सामान्य पलहरूलाई पनि पवित्र मानेर धन्यवाद दिनुहोस्। कृतज्ञताले दैनिक जीवनलाई आराधनामा रूपान्तरण गर्छ। बुँदा नम्बर 2, प्रार्थना र वचनद्वारा जीवनलाई पवित्र पार्नुहोस्। भोजन अघि गरिने प्रार्थना केवल बानी होइन, त्यो परमेश्वरलाई स्रोतको रूपमा स्वीकार गर्ने क्रिया हो। जब हामी वचन पढ्छौँ, हामी परमेश्वरको सत्यले हाम्रो दृष्टिकोण बनाओस् भन्ने अनुमति दिइरहेका हुन्छौँ। हामीले हरेक दिन, हरेक निर्णय र हरेक काममा परमेश्वरलाई आमन्त्रण गर्नुपर्छ। बुँदा नम्बर 3, जिम्मेवार स्वतन्त्रता अपनाउनुहोस्। धेरै विश्वासीहरू विश्राम, रमाइलो, खाना वा सफलतामा दोषभाव महसुस गर्छन्, तर पावल भन्छन्, यी त्यो कुराले परमेश्वरको महिमा हुन्छन् भने त्यो असल हो। मुख्य कुरा यो हो, धन्यवादी भावनासहितको सदुपयोग। के तपाईँले पाएका कुरा तपाईँले परमेश्वरको भलाइ झल्काउने तरिकामा प्रयोग गरिरहनु भएको छ? परमेश्वरका उपहारहरू हरेक ठाउँमा छन्, तर तिनलाई कसरी ग्रहण गरिन्छ भन्ने कुराले फरक पार्दछ। कृतज्ञताको नजरले हेर्दा जीवन केवल घटनाहरूको श्रृङ्खला मात्र होइन, आराधना र सेवा गर्ने अवसर बन्दछ। आउनुहोस्, परमेश्वरले सिर्जना गर्नुभएको असल चिजहरूलाई हामी अस्वीकार नगरौँ, तर वास्तवमा गरौँ। कृतज्ञता र प्रार्थनाद्वारा तिनलाई ग्रहण र समर्पण गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँले सिर्जना गर्नुभएको सबै कुरा असल छ र त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो आँखालाई खोल्नुहोस् ताकि हामी तपाईँको भलाइ हरेक दिन देख्न सकौँ। हाम्रो हृदय कृतज्ञताले भरिन देऊ र हामीले पाएका सबै कुरा तपाईँको महिमा गर्नका लागि प्रयोग गर्न सकौँ। हाम्रो जीवन तपाईँको उदारताको प्रतिबिम्ब बनोस्। येशूको नाममा,